हेलो एन्ड नमस्ते, welcome to my YouTube channel. म लगभग 1-2 महिनापछि फेरि पनि उपस्थित भइसकेको छु तपाईँहरूको सामान्य छोटो मिठो ब्लग र भिडियो ल्याएर। गाइजहरू लास्टसम्म हेर्नु होला। आजको मेरो ब्लग चाहिँ बन्दैछ, हामी कता कता गएको, के के गरेको र स्पेसली आजको दिन चाहिँ एकदम स्पेसलै हो होइन। त्यो ट्याक्क म अलिक हेर्छु पनि परे जस्तो लाग्यो आफूले चाहिँ हो, हेर्छु। ल त्यही भएर मेरो पुरै भिडियो हेर्नु होला अन्तिमसम्म र पुरै थाहा पाउनु होला र के कस्तो गर्छु मैले र आजको स्पेसल डे के हो भनेर र सबैले अन्तिमसम्म हेरेर साथ दिनु होला है। ल सबै भाइहरूलाई बाई बाई केटा हो। भिडियोमा यतिको चलपल हुनु। मेरो आजको प्लानिङलाई भव्य र सभ्यका साथमा एकदम बबालै बनाउन हामीलाई मलाई साथ दिनलाई हाम्रा तीनजना महानुभावहरू उपस्थित भइसक्नु भएको छ। अब हामी निक्लिँदैछौँ एभ्रीवान है त। ल बाई बाई। हाम्रो यात्रा सुरु भइसकेको छ कलङ्कीदेखि, हेरौँ कहाँ कहाँसम्म जान्छौँ। तपाईँहरू चाहिँ मजाले इन्जोय गरेर हेरिदिनु होला है त मेरो भिडियो। हामी कलङ्कीदेखि कालीमाटी तरकारी बजारसम्म आइसकेका छौँ। तरकारी बजारमा अलिकति काम छ हाम्रो, सानो काम, त्यो काम निम्टाएर चाहिँ हामी फेरि अगाडि बढ्नेछौँ है त। कालीमाटी बजारबाट निक्लिँदै गर्दा यहाँनिर एकदम भिडभाड रहेछ। भिडभाड के को भन्दाखेरि के के पनि रहेनछ है गाइज। यहाँ बाइक र मान्छे छिर्ने बाटो एउटै भएर जाम मात्रै भएको रहेछ। तपाईँहरूले त्यस्तो टेन्सन नलिनु होला है। हामी हिँड्ने यताउति गर्ने ठाउँमा झगडा झै झगडा हुँदैन है। Thank you so much गाइजहरू। अहिले चाहिँ हामी बसन्तपुर सिटीमा पुगिसकेका छौँ, बालिन सिटी। पछाडि मेरी बुढी र लोगे आउँदैछन्, नितेश दाई र म अगाडि बढिरहेका छौँ यो स्त्री बाइकमा। बसन्तपुर मा बहुत होइन र। ओहो ल फाइनली बसन्तपुरभित्र इन्ट्री हानिसकेका छौँ हामीले। दरबार देखिसक्नु भएको छ तपाईँले, दरबार या मान्छेको भिडभाड आज के रहेछ है बसन्तपुरमा। यहाँ रिक्सा टेम्पूहरूदेखि लिएर सबै चिजको व्यवस्था छ। अलि धेरै ल्याग्ने गरेपछि त्यो बाघको व्यवस्था पनि छ है फेरि। बसन्तपुरमा हाम्रो अगाडि ठुलो तरकारी गाडी आएर जाम परिरहेको छ। यो जाममा हाम्रा केटाकेटीहरू पनि लाइन लगाइरहेका छन्। खुङखार बबाल भिडमा बौद्धभित्र लगभग लगभग प्रवेश गर्न आँटिसकेका छौँ हामीले। यहाँ चाहिँ खत्रै भिड हुन्छ सधैँ, बाइकदेखि यताउति मान्छेदेखि छिर्नदेखि भिड्नदेखि लास गाह्रो।
नेपालीहरू पनि ठ्याक्क मधेसी जस्तै भइसकेका छन्, हर्न सुन्दैनन्।
माया जालैमा जालैमा जालैमा। फर्स्ट टाइम जब मैले देखेँ तिमीलाई बेबे, तिम्रो फ्यान भएँ बेबे। Hello everyone, surprise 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 surprise. हामी यहाँ झरिसकेका छौँ। यसलाई यसलाई कुन ठाउँ भन्छ अरे? जमल जमल जमलमा जमल न्यू फ्यान्सी पसलमा आइसकेको छ। ओ सरी सरी सरी, धन्नै फुटेन है। यो चाहिँ हाम्रो सानी सानी भदैनी नानीहरूको लागि गिफ्ट है, गिफ्ट। के भयो मन परेन?
मन
छन् त यत्र यति धेरै छन् है। त्यो जति बोल्न सकिँदैन, छोरा मान्छे एकैचोटि बोल्ने ढ्याप्पो सिद्धियो, ट्याप्टो हाल्ने हिट्टिहाल्ने हो। हो कि नि त बेबी?
बाबा कलर कुन लगाउने होला?
कलर त उ यही ठिक छ,
यो होइन, यसमा यो यत्रै पनि अलि ऊ होला कि
पछि सानो भएन त साट नआउनुको झ्याउ यार।
यो साइज लाने बढ्ने बच्चा हो, यो साइज लानु। यो भनेको कमर फिटिङ गर्न मिल्छ। हेर्नुहोस् न, यो देख्न यस्तो देखिए पनि
ल कपडा मन परिसकेको छ हामीलाई होइन।
फिटिङ गर्ने
दुईजना बर्थडे गर्ललाई सेम सेम लुगा। लुगा चाहिँ लास्टै महँगो रहेछ, टेन्सन भयो।
लाइन अब ठिकै होला नि है।
रेट भन्न चाहिँ मिल्दैन है गाइजहरू।
हुन्छ नि
भन्नुहुन्छ भन्नुहुन्छ त पहिला तँलाई चित्त बुझ्नु पऱ्यो कि।
ऊ त्यो राम्रो छ
सेतो
न, हो त्यो।
राम्रो छ। बढ्ने बच्चालाई लुगा पहिला हाम्रा बाबुआमाले किनिदिन्थ्यो नि, हो त्यस्ता किन्थ्यो कि।
हजुर
खुम्चाउने तल नयाँ माथि पुरानो।
पातली छ, हाइटी छ कि।
नमिल्ला नि, यिनीहरू चाहिँ हुन्छ होइन, त्यति नहोला भनेर।
राम्रो राम्रो छ है लुगाहरू। दिनु पैसा।
हेर्नु 5000को किन्दैछु, पछि भाइले ठगेर भिडियोमा देखाउनलाई मात्रै भन्नुभएको भन्नु होला नि फेरि। यहाँ दाइलाई म 5000 दिएको भिडियो बनाउँछु प्रुफ सहित। दाइ यो 5000 लिनु त, त्यो 5000 हो, फेरि पछि ठगेर होइन भन्नुहुन्छ कि त्यहाँ दिदीले, त्यो भएर देखाइदियो।
होइन, यसमा त्यही पनि डिस्काउन्ट गरेको 8000 बेच्न पर्ने थियो।
5000 जम्मा 5000। भदैनीहरूलाई हामीले कपडा किनिसकेका छौँ, अब हामी निक्लिँदैछौँ। यहाँ निक्लिने बेला फेरि लोकेश जीएमले एउटा लुगा मन पराएको छ, खै हेरिदिउँ।
शिल्पालाई हेरे यस्तै
वा अँ यार, यो त कतिको सोध त।
यसमा ठुलो साइज छ।
त्यसको होइन यसको एम्प्लिफायरको आइसी अर्को चेन्ज गरेको, चेन्ज गरेर सबै गरेको यो।
ल फाइनली मेरो पुरानो बुफर भयो है।
किनभने एम्प्लिफायर राख्यो भने कस्तो हुन्छ भने तपाईँको त्यसमा त्यो अटेन क्या त्यसमा।
ए ल हस् हस्, thank you. ल एक रुपियाँ पनि नमिलाउने दाइ भन्नु फेरि राम्ररी मिलाउने कि नमिलाउने?
प्लिज यार त्यति तपाईँको
त्यहाँ चाहिँ मेरी मायाले मसँग ड्राई ड्राई चप्पल किन्दैछिन् बिचारी, लास्टै डराउँछ मसँग चाहिँ है फेरि। ओए चप्पल देखा त, को दाइ हो?
हजुरले गरिदिनु लैजान्छु रे।
खै अब चाहिँ गर्नुहुन्छ दाइले, डिस्काउन्ट गरिदिनु दाइ यार, गरिदिनु दाइ प्लिज यार, प्लिज दाइ। तपाईँ मेरो भ्लगमा आउनुहुन्छ, तपाईँको भ्लग तपाईँको पसल यस्तरी खिचिरहेको छु म 360बाट हेर्नु त। अङ्कल हेलो हेलो, के छ अङ्कलजी? नमस्कार नमस्कार। हेलो मेरो भाइ, कैसे आप? बढ़िया बढ़िया चल रहा है ना? हेलो हेलो नमस्ते, welcome welcome, नमस्ते सबैलाई नमस्कार। हो my God, राम्री राम्री मान्छेहरू सबै किचनभित्र रहेछन्। यस्तो हान्छ नि। ओ my God, my भदैनी cutie and beauty, oh my god, सकिनँ मैले। हेलो हेलो, मैले भव्य पार्टी, भव्य सर्भिस अनि भव्य भव्य खतरनाक छ भन्थ्यो। हेलो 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 जेठानजी, हजुर हेलो हेलो भाइ, ओइ भाइ साइड लाग्न यस्तो हान्छ अनि फेरि बाटो नसर्दाखेरि। हेलो हेलो, ओ हो दिदी, हेलो मेरो दिदी, हेलो हेलो, हल्ला धेरै चाहियो हल्ला,
यस्तो आउँछ नि धेरै ज्वाइँ भन्ने गाई यस्तो आउँछ जहिले जहिले के भन्ने हाम्रो आमा के भन्ने।
हिरो आउँछ ढिलो आउँछ। हेलो हजुर नमस्कार सबैलाई, नमस्कार नमस्कार। मेरो सानो मिलिक भलकमा हेलो हेलो मेरो भाइ के छ सबैलाई, हेलो हेलो अनुमोल ब्रो के छ? ओ के हो आमा?
क्यामराम्यान
ल हजुर सबैलाई नमस्कार, हजुर नमस्कार है, नमस्कार। हेलो हेलो हजुर नमस्ते नमस्ते हजुर सबैलाई नमस्कार। हो यार त बोल्नै सकेन म। हेलो दिदी, हेलो हेलो यार त हो बोल्नै गाह्रो गाह्रो भयो, म बन्द गर्नु पऱ्यो क्या मोबाइल। आज भव्य र सभ्यका साथ एकदम स्पेसल छ, एकदम सरप्राइज छ। मैले भन्थेँ तपाईँलाई, बाँकी सरप्राइज चाहिँ यही हो। अझ यहाँभन्दा अझ भव्य र यहाँभन्दा ठुलो सरप्राइज हुन बाँकी छ। यति राम्री राम्री मेरो दिदीहरू हुनुहुन्छ। मेरो माया चाहिँ हल्का रिसा छिन्। हेलो बेबी, ए फेरि यसको छुट्टै एटिट्युड छ माछा टोकेर। हेलो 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 हेलो, पुताइ गई पुताइ पुताइ गई पुताइ गई। ल
हामी आज नाच्छौँ, रमाइलो गर्छौँ, चिच्याउँछौँ, कराउँछौँ।
यस, बाँकी अन्य धेरै चिज हुन्छ होइन। ओहो भसमेडन, ए ओ भसमेडनको गेटो त पुरा लास्ट महँगो महँगो गेटो छ त यार। उही सकिएन आज, नसकिनु भयो यार। के हो आमा टल्के कि टल ल ल ल के हो के हो के हो टल ल टल ल। आज सबभन्दा धेरै बर्थडे चाहिँ अञ्जनाले लाएर चाहिँ।
ओहो लोकेश सर यार के
ल ल ल ल ल ल ल आम्ला आम्ला छिटाम छिटाम छिटाम। ज्वाइँको इन्ट्री एकदम ढिलो भयो। मेरो भदैनीहरू मायाले गिफ्ट चाहिँ नदिएर रहेछ नि फेरि, यतिको चाहिँ हुनुपर्छ। ल ल लोके सामादा ल म के खुवाइदिन्छु।
आउनु तपाईँ बस्नु, कहाँ बस्नु?
ल यताले यताले यता यता अगाडि
मम्मीले दियो।
ल ल यस्तो बबाल बबाल बना,
जान, देखिनु परेन। Happy birthday to you, happy birthday to you, happy birthday to you, happy birthday to you, happy
नखाने रे।
मुखमा लगाइदिएन, मुखमा
birthday to you,
मुखमा लगाइदिएन, मुखमा।
happy birthday to, happy birthday to you. पुताइ गई पुताइ पुताइ उही।
पुछिदिउँ पुछिदिउँ।
यो रुन्छ यार।
ओ खै गिफ्ट दियो नि त,
के गर्नु?
गिफ्ट आमामामा गिफ्ट आयो।
उगी उगी वा
इ उही उही
वा
उही कतिसँग चाहिँ यी लिउ।
गाइस हेर्नु समाते कि हाम्रो बहिनीले।
उसाइको इन्ट्री ढिलो हुन्छ, खतरा हुन्छ। या खतरा इन्ट्री हुन्छ नि पुसाइ फेरि।
कस्तो समातेको भने
ल ल ल एउटा फोटो उता हेर अगाडि।
फोटो खिच्छ, फोटो।
सानो
ल पोज देऊ पोज देऊ, ल पोज देऊ पोज देऊ पोज देऊ। या ल अझ अर्को ए
म भन्दा अड्क्यो न कहाँ ए
ल ल अब लोकेको पालो, लोके अब लोके अङ्कलको के खाँदैन अलिक खुवा जस्तो गर्दै।
अलिअलि कि
ल ल छोड ल खै त गिफ्ट। ल ल तिलक फोटो हान्देऊ न यसको। ल ओ दिदी, ओए तेरा गाला फुटाल्लाले। ल ओ लोके अङ्कल खतरा हान्दो अर्को खै अर्की लिएर दिदी पैसा खसल्ला नै।
एउटा झोलै बोकेर ल्याउँदा कोनी वा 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 हेर्नु।
ओ ए शिल्पा बहिनीलाई यहाँ लिएर हाम्रो क्यामराम्यान तिलक ब्रो।
कहाँ छ तपाईँले कति मगाउनु थियो? लिनु।
ओ ल दिदी
9, 10 अरे।
Lokesh uncle,
योभन्दा कति लिनु कस्तो कुरा गर्नुहुन्छ? कोक मात्रै मगाउनु, अझ 5वटा मगाउनु जान्छु कोक।
Lokesh uncle viral.
मैले त
ल गाइजहरू आजको भव्य सभ्य जो सरप्राइज थियो यही नै हो सरप्राइज होइन।
12वटा कहाँ रह्यो कि सानो नि जानु है।
हाम्रो दिदी चाहिँ एकदम रिसाउनु भएको छ, त्यसको लागि धेरै धेरै सरी। अब के गर्ने, अब बिजनेसम्यान भइसकेपछि यस्तै हो, हल्का बुझिदिनु पर्यो तपाईँहरूले।
चाना आउनु पऱ्यो नि त, बिजनेसम्यान भन्ने
अब बिजनेसम्यान ज्वाइँ बनाएपछि हल्का
भन्न त तपाईँकै भाषामा हो।
हो त्यो थियो तर बुढीले जे भने नि पाउँछिन् यार ज्वाइँ।
यस यस। ए पैसा ल्याउने छोरी।
ल जेठानजी सबैलाई धेरै धेरै सरी।
आज भलेन्टाइन यति राम्री भौजीको बर्थडे आजको लागि। ओ मेरा बाबा ल ल त्यो दे.
ल ल यतिको हल्ला चाहिँ हुनुपर्छ, यतिको हल्ला चाहिँ। ल यो चाहिँ हाम्रो खन्चुवा बहिनी हो, यो पनि खान कि त मागेको छौँ, पागल गरेर खान्छ यसले त।
आफूलाई
तिमीलाई हो कि मलाई हो यो? तिमीलाई हो कि मलाई हो भने? तिमीलाई हो कि मलाई हो? प्रो सेपर्स खाँदैन, लोगेलाई ल्याउन लोगेलाई। ल बाबु तँलाई यो सामाला
केक नखाने
खाइसक्नुभयो तपाईँले? लास्टै ढिलो आयो क्या। अँ
होइन, त्यो अर्को पनि एउटा भनिदेऊ न ज्वाइँलाई।
Bye bye. Hello birthday girl, खै दुईटी बर्थडेको लागि ठाउँ राख्दा यिनीहरूको एउटा हल्का यता लाइट पऱ्यो, हल्का हल्का यता लाइट पऱ्यो। ल ल हाम्रो जेठाले लाटै भाषामा पनि भन्नुहुन्छ, सबैले बुझ्नु होला।
ल आज मेरो छोरीको बर्थडे, ह्याप्पी बर्थडे इडु खोइ मायो।
डे त्यसलाई लिएर न यहाँ, ओ चाहिँ यहाँ। यो यो चुस्की अँ को पुरै घ्याम्पे हो मा कसम। ल यो भाइलाई चाहिँ कमेन्ट आउने भयो, खुसीलाई कमेन्ट आउने भयो भाइलाई फिक्सै।
हेलो गाइज, के छ, कस्तो लाग्यो? ठिक छ नि? खोइ केही प्रतिक्रियै छैन यार।
यो ब्लग हो, ब्लग हो।
हजुर साथी, कस्तो लाग्यो खानेकुराहरू?
अनि जो ब्लग गर्ने उहाँले चाहिँ मजाले बोल्न नि, बोल्नै आउँदैन।
यो ज्वाइँको भ्लग है। हेलो हेलो,
यो मेरो ग्लास हो।
सिधै युएस फ्रम टेक्सास होला। के छ
एउटा बाबुलाई देखाउनु न, बाबुलाई ब्लगमा आउँछ, ब्लगमा।
हजुर? हजुर, ज्वाइँलाई चिन्नु भने अघि भेटघाट भयो।
अँ म ल्याइसकेँ। हेर्न हेरेको बाबुले के खान्छ त?
ओहो ज्वाइँ साहब एउटा अर्को थपाउँ कि? कहाँ त्यो हुन्छ फ्रिजमा त्यहाँ 8-10 वटा यतिकै सडिरहनु तपाईँको लागि।
ज्वाइँले अब यस्ता छोटो सलाद सलाद चाहिँ खान्छ।
सलादको पनि कमी छैन हामीसँग, भण्डारै छ।
पहिला जोडी हाम्रो दिदी र जेठानको आउँदैछ। ल भव्य र सभ्य रमाइलो भइरहेको छ है। ओ फेरि भजन रुल्ला छ।
भन्न खोजेको के तपाईँले के के हो?
भने
त्यही भएर त मलाई बोलाउनु भन्छ, के खान बोलाउनु न, बोलाऊ न भन्छु त। होइन त्यो दिदी मलाई बोलाऊ बोलाऊ भन्दा सुन्दैन।
ओ
अनि यिनीहरू के त मलाई तित्री पित्री
छोप्न नपाई, छोप्न नपाई।
मलाई म्यासेज गर वाट्सएपमा।
छ ल
ल भयो त
भोलि भोलि
चार्ज अब भोलिमा आउला।
आज थाहा छैन, भोलि मागौँला।
जिजू रमाइलो भइरहेको नि।
बाबु रमाइलो भइरहनु दाजु
सालो रमाइलो हुनु पर्यो बास।
दाइ पनि रमाउनु भएको टाइम टाइममा उता जाँदै छुच्चो उता तान्दै यता आउँदै उता तान्दै।
मेरो छोरो पनि रमाइदिन्छ कि आनन्दले चिलो।
जमुना पारी जमुना भन्ने गीत अञ्जनाको सुनौ है ल। कुन यति गाउनु ल, चुनरी चुनरी जे पनि एउटा गीत गाउन भनिसकेपछि म हाल्दैन क्या।
होइन चुनै चुन्नी गाउनु लाल रङ होइन लाल रङ्गी गाउँदैन।
ल ल ल
पारी जमुना पारी जमुना जमुनाको फेर्दैमा मन कामना।
ताली
यो लाइफमा यो जीवनमा फेरि यस्तो उयो हाल्छ क्या। तर लाइफ
हाल ओ
ल अब चुन्द्री चुन्द्री, चुन्द्री।
चुनरी चुनरी हाल्दैन क्या। मैले भनेको तिमीलाई नसोधेर हाल्दैन भएन, तिमीलाई नसोधेर हाल्दैन क्या, म म्यासेज गर्छु क्या तिमीलाई, हालौँ कि नहालौँ बहिनी भनेर।
म गाउँछु
ऊ त्यो
कुन
पहिला तपाईँ सुनाउनु न तपाईँलाई
ल छिटो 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 छिटो, चुन्द्री चुन्द्री हो कि चुन्द्री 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 चुन्द्री।
के यो चुनरी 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 तेरे ला चुन्ने
गाउन गाउँ के रे के रे के रे के रे।
लाल रंग में गाल डाल के, लाल रंग में गाल।
ओइ ला भन्दा अर्को पऱ्यो भने के भन्नु अनि
ल गाइज, आजको एकदम स्पेसल सरप्राइज र एकदम बवाल धमाका हुनेछ भनेको थिएँ मैले होइन तपाईँहरू सबैलाई। तपाईँलाई मैले धमाका देखाइसकेँ होइन। मेरो बहिनीको गाना के कस्तो लाग्यो एकदम कमेन्ट गरिदिनु होला सबैले, र जसले सब्सक्राइब गर्नु भएको छैन सब्सक्राइब गर्नु होला जीवन हिरा युट्युब च्यानललाई। र यति भन्दै मेरा दुई चार शब्दहरू ल यति भन्दै मेरा दुई चार शब्दहरू यहाँ सिद्धाउँदै सबैलाई गुड नाइट।
त्यो होइन ए जीवन दाइ, ए जीवन दाइ सुन न,
फेरि अर्को भ्लगमा भेट्ने बाचाका साथ छुट्टिन्छु।
ए होइन
ह त thank you so much, bye bye bye.
सुन्नु मन छ फेरि नेक्स्ट टाइम कमेन्ट गर्नु होला।
Yes ल बाई बाई गरिदिउँ न बाई बाई। ल बाई बाई गरेर यता हेरेर भने।
ए बाई बाई।
ए गाइस।